ॐ गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। वक्रतुण्ड महाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम उन्हें परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, पितृगण तथा गर्भस्थ शिशुमा हार्दिक अभिवादन। हाम्रो गणेश पुराणको कथा प्रसङ्ग चलिरहेको छ, जसमा भगवान गणेशको कृपा आशीर्वाद पाएर भगवान शङ्करले त्रिपुरासुरलाई जब मार्नुभयो, त्यस उपरान्त भगवान वेदव्यासले ब्रह्माजीलाई सोध्नुभयो, त्रिपुरासुरलाई भगवान शङ्करले कुन तिथिमा मार्नुभयो र माता पार्वती जुन गुफामा लुक्नु भएको थियो हिमालय पर्वत गुफामा, त्यस उपरान्त के भयो र भगवान शिवजीसँग कसरी भेट भयो, यी सबै वृत्तान्त मलाई सुनाइबक्सोस् न भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, भगवान शिवजीले भगवान गणेशको कृपा आशीर्वाद प्राप्त गरेर कार्तिक महिनाको पूर्णिमा तिथिमा त्रिपुरासुरको वध गर्नुभएको थियो। त्यसै कारणले दिवाली साधारणतया हामीले माता लक्ष्मीलाई आह्वान गर्ने हेतुले अमावस्यामा औँसीमा दिवाली मनाइन्छ, होइन त? दीपावली कहिले मनाइन्छ? औँसीमा मनाइन्छ भने पूर्णिमामा पनि देव दीपावली भनेर अर्को दिवाली मनाइन्छ। जस्तै बर्मामा त त्यो धेरै प्रचलन छैन, तर काशीमा अन्य अन्य क्षेत्रहरूमा देव दीपावली भनेर ठुलो उत्साहका साथ अर्को दीपावली मनाइन्छ। त्यो दीपावली किन मनाइन्छ त भन्दाखेरि भगवान शङ्करले त्रिपुरासुरलाई वध गरेको दिन अथवा त्यो देवताहरूलाई अत्यन्त सताउनेवाला भएको त्रिपुरासुर मरो भन्ने कुरा बुझेर उत्साहका साथ खुसी मनाएर स्वर्गैबढी दियै दियो बालेर भगवान शङ्करको स्वागत गरेका थिए, भगवान गणेशको पूजा अर्चना गरेका भएको हुनाले धरतीमा पनि मनुष्यहरूले त्यो कार्तिक पूर्णिमाको दिन बडा धुमधामका साथ के बाल्छन्? बत्ती बाल्दछन्। र त्यो दिनमा गरेको जुन सत्कर्म छ त्यो चाहिँ दुगुना बढेर आउँछ, दुई गुणा बढेर आउँछ, डबल। अरू दिनमा गरेको पुण्यले तदनुरूपको फल दिन्छ भने त्यो कार्तिक पूर्णिमाको दिन गरेको पुण्यले के गर्छ? डबल दोब्बर फल प्रदान गर्दछ। त्यसै कारणले यदि कार्तिक पूर्णिमाको दिन व्रत बसेको छ व्यक्ति भने एक जन्मको पाप नष्ट हुन्छ। र यदि त्यहाँ त्यो दिनमा बसेर उसले भगवान शिवजीको अर्चना गर्दछ भने उसका 7 जन्म के हुन्छन्? 7 जन्मका पापहरू नष्ट भएर जान्छन्। र भगवान गणेश सहितका भगवान शिवजीको पूजा गर्छ भने जन्मौँ जन्मको पाप के हुन्छ? नष्ट भएर जान्छ। त्यसै कारणले त्यो परम पवित्र दिन भनेर यसरी मानिन्छ। र तपाईँले पार्वती माताको अवस्थाको विषयमा पनि सोध्नु भएको हुनाले हे वेदव्यास, म तपाईँलाई पार्वतीको गति भन्छु। जब त्रिपुरासुरसँग डराएर माता पार्वती हिमालय बाबालाई आह्वान गरेर हिमालय बाबाले उहाँलाई एउटा हिमालयको गुफामा लुकाउनु भएको थियो। त्यसपछि जब त्रिपुरासुरको अन्त्य भयो र माता पार्वती गुफाबाट बिस्तारै निस्किनु भयो, निस्केर हेर्दाखेरि त साह्रै कोही पनि थिएन त्यहाँ। र माता अत्यन्त भावविह्वलका साथ चिच्याउनु भयो, कराउनु भयो, को हुनुहुन्छ, को हुनुहुन्छ भनेर। साधारण मनुष्य जस्तै, साधारण एउटी नारी जस्तै उहाँ चिच्याएर रोएर कराएर बोलाउन लाग्नुभयो कि मेरा पति कहाँ हुनुहुन्छ, भगवान शङ्कर त तपाईँ कहाँ हुनुहुन्छ, हे पिता हिमालय तपाईँ कहाँ हुनुहुन्छ, मलाई आएर लैजानुहोस्, म यहाँ एक्लै भएँ भनेर अत्यन्त विफलताका साथ, दुःखका साथ चिच्याउन लाग्नुभयो। डराउनु पनि भएको थियो उहाँ, केही पो हुने हो कि भनेर। त्यो आवाजलाई एउटा निषाद नाउँ गरेकाले सुनेर गएर अनि हिमालय बाबालाई गएर भनिदिए कि यसरी एउटी कन्या रोइरहेकी छिन्, उनले हिमालय बाबा, शङ्कर भगवान, मेरा पति कहाँ हुनुहुन्छ भनेर यसरी बोलाउँदै थिइन् भन्दाखेरि हिमालय बाबा तत्क्षण त्यहाँ पुग्नुहुन्छ। पुगेर अनि माता पार्वतीलाई भन्नुहुन्छ, किमर्थम शोचसे सुभ्रु सृष्टिस्थित्यन्त हेतुके सर्वलक्षण सम्पूर्णे सर्वशक्तियुते नगे। हे छोरी, तिमी किन यसरी चिच्याइरहेकी छौ, किन डराइरहेकी छौ? तिमी साधारण होइनौ, तिमी त जगत जननी जगदम्बा हौ। तिमी के हो? साधारण होइनौ। तिमीले आफूलाई आफूलाई साधारण नसम्झ, तिमी त जगदम्बा हौ। त्यसै कारणले तिमी यसरी चिन्ता गर्नु पर्दैन।
तिमी किन चिन्ता गरिरहेकी छौ भन्दाखेरि पार्वती माताले भन्नुहुन्छ, मेरा शङ्करलाई मैले अहिलेसम्म भेटेको छैन, उहाँ कहाँ जानुभयो, अब मैले उहाँको दर्शन कसरी गर्न सकौँला? तपाईँलाई थाहा छ पिताजी, मैले सानो बाल्यकालदेखि नै भगवान शङ्करको पूजा अर्चना गरेर उहाँलाई मैले पति रूपमा प्राप्त गरेको थिएँ। त्यो कठोर तपस्या यदि भगवान शङ्करलाई प्राप्त गर्नलाई फेरि गर्नुपर्दछ भने म त्यो व्रत गर्न फेरि तयार छु। जुन मैले सानोमा कठोर व्रत गरेर भगवान शङ्करलाई प्राप्त गरेको थिएँ, यदि त्यही व्रत गरेर नै भगवान शङ्कर फेरि प्राप्त हुनुहुन्छ भने म त्यही व्रत गर्न तयार छु, भनिदिनुहोस् अब मैले भगवान शङ्करको कसरी दर्शन गर्न पाउँछु भनेर यसरी भन्दाखेरि अनि हिमालय बाबाले भन्नुहुन्छ, भगवान शिवजीलाई प्राप्ति गर्नको लागि म तिमीलाई सरल उपाय बताउँछु। उपाय सरल छ, राम्रो छ, तर त्यसलाई सावधानपूर्वक सुन्नुपर्छ, सावधानपूर्वक गर्नुपर्छ। त्यो व्रत, त्यो पूजा, त्यो उपासना भनेको भगवान गणेशको हो। भगवान गणेशको, जुन भगवान गणेशको पूजा अर्चना गरेर ब्रह्माजीले पनि सृष्टि गर्ने र भगवान विष्णुले पनि संसारको पालन गर्ने, पालन शक्ति, सृष्टि गर्ने शक्तिहरू प्राप्त गर्नुभएको थियो। त्यसै कारणले उहाँ भगवान गणेश यदि प्रसन्न हुनुभएछ भने प्राप्ति नहुने कुरा केही पनि छैन, सबै कुरा भगवानले सुलभतापूर्वक प्रदान गर्नुहुन्छ। त्यसै कारणले तिमीले तिनै भगवान गणेशको अर्चना गर, आराधना गर भनेर भन्दाखेरि नि माता पार्वतीले सोध्नुहुन्छ, म यदि भगवान गणेशको प्रार्थनाबाट मेरा पतिलाई फेरि प्राप्त गर्दछु भने र ती सर्वेश्वर भगवान गणेशलाई म पूजा गर्न तयारी छु, मलाई विधि बताउनुहोस् कि कुन प्रकारले भगवान गणेशको पूजा अर्चना गर्नुपर्दछ भनेर भन्दाखेरि नि हिमालय बाबाले भन्नुहुन्छ, जसको लागि सबैभन्दा पहिला त ब्रह्म मुहूर्तमा उठ्नुपर्छ, त्यसपछि अनि विधिपूर्वक स्नान गर्नुपर्छ। शौच स्नान गरिसकेपछि समस्त आफ्ना नित्य कर्महरू सकिसकेपछि भगवान गणेशलाई पूजा गर्नको लागि षोडशोपचार तयारी गर्नु, जुन भगवानलाई पूजा गरिन्छ। र भगवानलाई पूजा गर्नको लागि षोडशोपचारमा जस्तै आवाहनम, आसनम, पाद्यम, अर्घम, आचमनीयम, पुनराचमनीयम, दुध, घिउ, दही, मह, चिनी, चन्दन, अक्षता, यी सबै सामग्रीहरू जुटाउनु, जति जुटाउन सकिन्छ सबै सामग्री जुटाउनु र दक्षिणा समेत पनि व्यवस्था गर्नु। र आफू मृग चर्ममा हुन्छ अथवा कुशको आसन लगाएर हुन्छ अथवा साधारण आसन लगाएर हुन्छ, आसनमा बस्नु र विभिन्न अङ्गन्यास गरिकन अनि ती समस्त द्रव्यहरू जुटाएर भगवानको ध्यान गर्नु। ध्यान गरेर यहाँ बताउनुहुन्छ, ध्यान गर्ने, आवाहन गर्ने, यहाँ सबै कुरा आउँछ। अर्घ अर्पण, आचमनीयम, तैलार्पण, दुग्धार्पण, यी सबै कुराहरू यहाँ सरासर पूजा गर्ने पद्धति हिमालय बाबाले आफ्नी छोरी पार्वती मातालाई बताउँदै हुनुहुन्छ। यसरी पूजा गरिसकेपछि अनि एकाग्र चित्त भएर भगवान गणेशको मन्त्र जाप गर्नु। किनकि माता पार्वतीले भन्नुहुन्छ, भगवान गणेशको मन्त्र जाप, कुन मन्त्र? मलाई त भगवान गणेशको कुनै पनि मन्त्र थाहा छैन भनेर भन्दाखेरि अनि हिमालय बाबाले भन्नुहुन्छ, हुन त भगवान गणेशका असङ्ख्य मन्त्र छन्, करोडौँ मन्त्र छन् शास्त्रमा, तीमध्येमा सबैभन्दा प्रख्यात भएको मन्त्र के हो? एकाक्षरी मन्त्र र षडाक्षरी मन्त्र। र अरू अरू अक्षरी मन्त्रहरू पनि छन्, जसमा त्यसै गरी पञ्चाक्षरी गणेश मन्त्र, दशाक्षरी गणेश मन्त्र, अष्टाक्षरी गणेश मन्त्र, त्यसपछि 28 अक्षरका गणेश मन्त्र, यसरी यसरी गणेश मन्त्रहरू बन्छन्, जसलाई लाख लाख सङ्ख्यामा जप गर्नुपर्ने हुन्छ। र सबैभन्दा मुख्य चाहिँ एकाक्षरी र षडाक्षरी मन्त्र हो, जब भगवान गणेश तुरुन्त प्रसन्न हुनुहुन्छ र इच्छित वर प्रदान गर्नुहुन्छ। त्यसै कारणले एकाक्षरी मन्त्र, षडाक्षरी मन्त्र गुरुद्वारा ग्रहण गर्नुपर्छ। यत्तिकै कतैबाट सुनी सुनाई मन्त्र जपेर हुँदैन। कोबाट? गुरुमुखी भएर गुरुको मुखबाट प्राप्त भएको मन्त्र जपेसम्ममा मात्रै त्यसले के गर्छ? फल प्रदान गर्छ। कतै युट्युबबाट, इन्टरनेटबाट, फेसबुकबाट प्राप्त गरेको मन्त्रले फल प्रदान गर्नेवाला छैन। त्यो त एउटा साधारण गीती मात्रै हुन्छ, मन्त्र हुँदैन। गायन गर्नको लागि मात्रै हुन्छ, मन्त्र हुँदैन। जस्तै हिजो आज हुन त गायत्री मन्त्र गुप्त मन्त्र हो। गायत्री मन्त्रलाई बाहिर भन्न हुँदैन कसैले कसैलाई, होइन त? उसको मन्त्र शक्ति क्षीण भएर जान्छ। तर हिजो आज गायत्री मन्त्रलाई गायनको रूपमा पनि गान गर्दछन्, होइन? जस्तै हामीले टेपहरूमा सुनिन्छ, युट्युबहरूमा सुनिन्छ, तर त्यो चाहिँ त्यसले शक्ति सामर्थ्य दिन्छ भन्दाखेरि होइन। तर एक प्रकारको सकारात्मक ऊर्जा त देला, तर जुन मन्त्रले दिनुपर्ने जुन मन्त्र शक्ति छ त्यो शक्ति पूर्णतया प्राप्त हुँदैन। त्यसै कारणले आफूले जुन जप्ने मन्त्र हो त्यसलाई गुप्त राख्नुपर्छ, त्यसलाई कसैलाई भन्न पनि हुँदैन। जुन दिव्य मन्त्रहरू छन्, यी त दिव्य मन्त्र हुन् जुन साक्षात् देवताबाट प्राप्त भएका हुनाले दिव्य मन्त्रलाई त झन् गुरुमुखी भएरै जप गर्नुपर्ने हुन्छ। लापरवाहीपूर्वक जप गरेको छ भने त्यसले उल्टो अर्थ पनि अथवा उल्टो फल पनि प्रदान गर्न सक्छ। त्यसै कारणले यसलाई विधिपूर्वक गर्नुपर्दछ। जसको साधनाले अब त्यहाँ भगवान गणेशको पूजा गर्ने कुरा बताउनु भयो, एउटा मन्त्र पनि बताउनु भयो। अब भगवान गणेशको त्यसमा माटाको मूर्ति बनाउनु पर्ने हुन्छ, माटाको मूर्ति। र माटाको मूर्ति बनाएर, माटाको सुन्दर भगवान गणेशको मूर्ति बनाएर अनि विधिपूर्वक त्यो माटाको मूर्तिमा पूजा गर्नुपर्ने हुन्छ। जो व्यक्तिले जन्मदेखि मृत्यु पर्यन्त, मृत्युसम्म अथवा जति सक्छ उसले सक्दो दैनिक भगवान गणेशको मूर्ति बनाएर यदि पूजा गर्दछ अथवा भगवान गणेशको माटाको मूर्तिमा पूजा गर्दछ भने त्यसले संसारका सबै कुरालाई प्राप्त गर्दछ। यसरी पूजा गरिसकेपछि त्यो पूजा कहिलेबाट सुरु गर्ने त भन्दाखेरि हुन त माता पार्वतीलाई यहाँ हिमालय बाबाले भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा, जसलाई गणेश चौथी भनिन्छ, त्यो तिथिमा विधिपूर्वक पूजा गर्नु भनेर बताउनु भएको छ। र त्यो तिथिमा विधिपूर्वक पूजा गरिसकेपछि यी हवन गर्नु, हवन गरिसकेपछि पूर्णाहुति पनि गर्नु, विधिपूर्वक पूर्णाहुति गरेर अनि त्यो आफूले पूजा गरेको पूजित भगवान गणेशलाई ठुलो जलाशयमा गएर के गर्नु, विसर्जन गर्नु। भगवान गणेशलाई विसर्जन गर्नुको मुख्य तात्पर्य के हो? तपाईँ हामीले धेरै देखिन्छ भगवान गणेशलाई पूजा गर्छन्, पूजा गरिसकेपछि अनि गएर नदीमा बगाएको देखिन्छ, जस्तै इन्डियामा, भारतमा धेरै देखिन्छ यसरी। अनि हामीले नौदुर्गामा पनि माता नौदुर्गाको मूर्ति स्थापना गरिन्छ, होइन त? महिषासुर मर्दिनी माताको मूर्ति स्थापना गरेर 9 दिनसम्म अनुष्ठान पूजा गरिन्छ। त्यसपछि त्यसलाई लगेर कहाँ खोलामा लगेर विसर्जन गरिन्छ। यत्रो दामी दामी मूर्तिहरू किन सरलतया विसर्जन गरिन्छ? यसलाई त अब हाम्रो गाउँले भाषामा भन्दाखेरि मूर्ति फाले जस्तो भएन र भन्ने कुरा बुझिन्छ। तर विसर्जन गर्नु र फाल्नुमा धेरै अन्तर हुन्छ। र किन त भन्दाखेरि जब हामीले सबैभन्दा पहिला मूर्ति मन्दिरमा स्थापना गर्नुभन्दा पहिला त्यो मूर्तिलाई नगर परिक्रमा गराउँछौँ, गाउँ परिक्रमा गराउँछौँ। त्यसले के हुन्छ भने त्यो मूर्तिमा एउटा आकर्षण शक्ति हुन्छ, आकर्षण शक्ति हुन्छ, त्यसले पापलाई खिच्छ र गाउँ वरिपरि भ्रमण गरेर गाउँमा भएका समस्त नकारात्मक नेगेटिभहरूलाई उसले के गर्छ, खिच्दछ, आफूमा लिँदछ त्यो मूर्तिले। यो मूर्तिले लिइसकेपछि 9 दिनसम्म जो जो दर्शन गर्न जान्छन् ती सबै दर्शन गर्ने दर्शनार्थीहरूको पापलाई उसले के गर्छ, शोषण गर्दछ। त्यो पाप कहाँ बसेको हुन्छ? त्यो मूर्तिमा बसिरहेको हुन्छ, होइन त? पापको अन्त्य त हुँदैन, पाप त सर्छ। र सबै दर्शनार्थीहरू जसले त्यो मूर्ति प्रतिमालाई दर्शन गर्छन्, दर्शन गरेपछि आफ्नो पाप निस्केर जान्छन्, आफू पवित्र हुन्छ, हुन्छ नि। मन्दिर गएपछि पवित्र भइयो भन्छन् नि, त्यसो पवित्र भयो भने त पाप कहाँ गयो त? के त्यो मूर्तिले के गरिरहेको छ? शोषण गरिरहेको छ। त्यसै कारणले अनि त्यो मूर्ति जुन छ माटाको मूर्तिमा आकर्षण शक्ति अझै धेरै हुन्छ। त्यसै कारणले सबै व्यक्तिहरूको भक्तजनहरूको पापलाई शोषण गरेको हुनाले अब पूजा सकियो, हामीले चन्दन अक्षता फुले सब मातालाई पूजा गरिसक्यो भने अब अन्तिममा गएर त्यो पापै पापले होइन सबैको पाप शोषण गरेको जुन मूर्ति छ, मूर्ति पापी भएको होइन है, फेरि त्यो मूर्तिले सबै पापलाई शोषण गरेको हुनाले हाम्रो विश्वास अनुरूप त्यो मूर्तिलाई लगेर कहाँ गङ्गाजीमा लगेर विसर्जन गरिन्छ र पानीमा के गरिन्छ, बगाइदिन्छ। यसको मतलब के हुन्छ भने हाम्रो नेगेटिभ अथवा नकारात्मक ऊर्जालाई शोषण गरेर विसर्जन गर्नुको अर्थ बुझाउँछ यसले। र यसरी भगवान गणेशको पनि सोही रूपमा विसर्जन गर्नु र भनिसकेपछि माता पार्वतीले भन्नुहुन्छ, मलाई एउटा सन्देह छ बाबा, के हो त भन्दाखेरि यो गणेश पूजालाई कसले गरो र कसले सिद्धि प्राप्त गरो त्यो पनि बताइदिनुहोस् न भनेर भन्दाखेरि ब्रह्माजीले भन्नुहुन्छ, यो जुन भगवान गणेशको वरदायक जुन पूजा विधि छ यसलाई कसले गरो भन्ने कुरा म तिमीलाई अब बताउँछु। सबैभन्दा पहिला कैलाश शिखरमा भगवान शिवजी ध्यानमस्त हुनुभयो, ध्यानमग्न हुनुहुन्थ्यो। त्यतिखेर आफ्ना छोरा स्कन्दले आएर भगवान शिवजीलाई पूजा अर्चना गरिकन अनि सोध्दो हुनु, स्कन्दले सोद्धा भए कि भगवान प्रभु, हजुरबाट मैले धेरै कथा सुनेको छु, आज मलाई भगवान गणेशलाई प्रसन्न तुल्याउने कुनै कुरा सुनाउनुहोस् न। भगवान गणेश कसरी प्रसन्न हुनुहुन्छ, जो सर्वेश्वर हुनुहुन्छ, जो निराकार हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, जसको शक्तिले संसार चलायमान छ, यस्तो सर्वेश्वर परमात्माको पूजा अर्चना अथवा प्रसन्न तुल्याउने कुनै साधना अथवा कुनै मन्त्र उपासना अथवा पूजा पद्धति केही छ भने मलाई कृपा गरेर भनिबक्सोस् न भनेर भन्दाखेरि अनि शिवजीले स्कन्दलाई भन्नुहुन्छ, संसारमा सबैभन्दा उत्तम मानिएको भगवान गणेशको व्रत म तिमीलाई भनेर सुनाउँदैछु। त्यो पूजालाई सबैभन्दा पहिला साउन महिनाको शुक्ल पक्षको चतुर्थी तिथिबाट सुरु गर्नुपर्दछ भने भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिसम्म गर्नुपर्दछ भनेर एक महिनाको पूजा अनुष्ठान भगवान शिवजीले बताउनुभयो। अनि यहाँ भने अनुरूप यो पूजालाई आफ्नै मनोमानी गरेर हुँदैन। सबैभन्दा पहिला त आफ्ना कुलगुरु को छ अथवा ग्रामाधिकृत गुरु को हुनुहुन्छ इत्यादि यी गुरु ठुल्ठुला गुरुहरूबाट अधिकार मागेर अथवा आज्ञा लिएर मात्रै पूजा अर्चना गर्नुपर्ने हुन्छ। र यसरी पूजा अर्चना गर्नको लागि आफ्नो ब्रह्मचर्य पालन गर्नुपर्दछ। पुरा एक महिना एकसाथ खानु पर्दछ र एकसाथ खाइसकेपछि यसरी भगवान गणेशको पूजा अर्चना गरे पश्चात आफ्ना गुरुबाट प्राप्त भएको षडाक्षरी मन्त्र, एकाक्षरी मन्त्र, दुई अक्षरी मन्त्र, चार अक्षरी मन्त्र, 10 अक्षरी मन्त्र अथवा 12 अक्षरी मन्त्र यस्ता मन्त्रहरूलाई 1 लाख पल्ट जप्नु पर्दछ अथवा सकिँदैन भने 10,000 सङ्ख्यामा पनि जप गर्नुपर्दछ। यसरी गरिसकेपछि अनि जति जप गरेको छ त्योभन्दा दशांश हवन गर्नुपर्दछ। त्यसपछि पूर्णाहुति विधिपूर्वक पूर्णाहुति गर्नुपर्दछ। ब्राह्मणहरूलाई सकिन्छ भने 108 जना ब्राह्मणहरूलाई बोलाएर भोजन गराउनु पर्दछ, दक्षिणादान गर्नुपर्दछ। सकिन्न भने 21 ब्राह्मणहरूलाई बोलाएर 21 ब्राह्मणलाई दक्षिणादान इत्यादिहरू गर्नुपर्दछ। जो गर्नाले भगवान गणेश अत्यन्त प्रसन्न हुनुहुन्छ र आफूले सधैँ गणेश सहस्र नाम जाप गर्नुपर्दछ, गणेश सहस्र नाम पाठ गर्नुपर्दछ भनेर यसरी भन्नुभयो। भनिसकेपछि अनि स्कन्दले फेरि सोध्दछन् कि प्रभु, यो पूजा यो विधिलाई सबैभन्दा पहिला कसले गर्यो, कसले जान्यो अथवा कसले कसलाई सिकायो र कसरी फल प्राप्त गर्यो त्यो पनि बताइदिनुहोस् न त भन्दाखेरि अनि भगवान शिवजीले स्कन्दलाई भन्नुहुन्छ, कुनै एक नगरमा कर्दम नाउँ गरेका राजा थिए। कर्दम नाउँ गरेका राजा थिए अनि उनको राज्य हिमालयबाट सुरु भएर सागर पर्यन्त थियो। निष्कण्टक भनेको कहीँ कतै अड्किएर थुनिने जग्गा थिएन, सबै उनकै राज्य थियो। एक छत्र राज गर्दा ठुल्ठुला राजाहरू पनि उनी समक्ष नतमस्तक हुन्थे। देवताहरू त उनका भने अनुरूपको आचरण गर्नेवाला थिए नै, राक्षसहरूले पनि उनलाई मान्दथे, यक्ष गन्धर्व किन्नर सबैले उनलाई मान्दथे र उनको ऐश्वर्य अत्यन्त धेरै थियो। र भइसकेपछि एक दिन सबै राजाहरू ससम्मान आसनमा बसेर सभा गर्दै थिए। त्यही समयमा मुनिश्रेष्ठ भृगु ऋषि त्यहाँ आइपुग्नुभयो। भृगु ऋषिलाई आसन दिएर अनि हात जोड्दै सबै सेवा अर्चना गर्नुभयो। गरिसकेपछि हात जोडेर कर्दम राजाले भन्नुभयो, ए मैले पूर्वजन्ममा के पुण्य गरेछु र मलाई यस्तो निष्कण्टक राजा प्राप्त भएको छ, सबैले मलाई सम्मान गर्दछन्, मैले कुनै न कुनै राम्रो पुण्य गरेको रहेछु र मलाई यस्तो प्राप्त भइरहेको छ। हे भृगु ऋषि, म माथि कृपा गरेर कृपया मेरो पूर्वजन्मको कहानी बताइदिनुहोस्। मैले पूर्वजन्ममा त्यस्तो के पुण्य गरेको रहेछु र मलाई यस्तो सबै ऐश्वर्य प्राप्त भएको भनेर सोद्धाखेरि अनि भृगु ऋषिले भन्नुहुन्छ, पूर्वजन्ममा तपाईँ आचार विचारले शुद्ध भएको तर दुर्बल क्षत्रिय हुनुहुन्थ्यो। दुर्बल, एकदम दुब्लो पातलो क्षत्रिय हुनुहुन्थ्यो र कुटुम्ब पालन गर्नको लागि, आफ्ना परिवार भरण पोषण गर्नको लागि तपाईँलाई अत्यन्त कष्ट परिरहेको थियो। अलिकति गरिब पनि हुनुहुन्थ्यो, त्यस कारणले तपाईँलाई कष्ट परिरहेको थियो र तपाईँलाई सन्तोष लागिरहेको थिएन र परिवारहरू पनि तपाईँबाट सन्तुष्टि थिएनन्। नहुँदाखेरि तपाईँ अत्यन्त वैराग्य भएर वनतर्फ जानुभयो। अत्यन्त वैराग्य मतलब क्षणिक वैराग्य, अब विरक्त भएर वनतर्फ जानुभयो। गइसकेपछि वनमा सौरभी नाउँ गरेका ऋषिको आश्रममा तपाईँ पुग्नुभयो। पुगिसकेपछि त्यहाँ पस्रिएर सौरभी ऋषिलाई प्रणाम गर्नुभयो। प्रणाम गरेपछि आफ्ना समस्त दुःख वृत्तान्त सुनाउनु भयो। मलाई त बडा दुःख छ भनेर, मलाई वैराग्य आएको छैन, म वैरागी भएर हिँडेको त हुँ तर मनभित्रबाट मलाई वैराग्य आइरहेको छैन, मैले के गर्ने होला, कुन उपाय छ होला, मेरो यो जुन चञ्चल मति छ अथवा मेरो यो गति छ यसलाई मैले कसरी सुधार्ने होला भनेर यसरी बिन्ती विस्तार गर्दाखेरि सौरभी ऋषिले भन्नुहुन्छ, मैले तिमीलाई यो आफ्नो क्लेश र दुःख भगाउनेवाला एउटा विधि बताउँछु, जो विधिलाई तिमीले विधिपूर्वक गर। त्यो विधिलाई साउनको शुक्ल पक्षको चतुर्थी तिथिबाट आरम्भ गरेर भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिसम्म गर, जसलाई यो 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 विधिद्वारा गर्नुपर्दछ भनेर विधि पनि बताइदिनुहुन्छ। बताइदिइसकेपछि अनि गणेश भनेका को हुनुहुन्छ, मैले त गणेशलाई त कहिले सुनेको पनि थिइनँ गणेश, र उहाँको आचार संस्कार कस्तो छ र कसरी गर्नुपर्दछ, कसरी सावधानी अपनाउनु पर्दछ भनेर भन्दाखेरि अनि ऋषिले भन्नुहुन्छ, जो सम्पूर्ण वासनाहरूबाट मुक्त हुनुहुन्छ, सम्पूर्ण शोकहरूबाट मुक्त हुनुहुन्छ, ज्ञान स्वरूप हुनुहुन्छ, जो परमार्थ जुन स्वरूप हुनुहुन्छ, आदि मध्य अन्त्य जसको छैन, अनि जो नित्य ब्रह्मतत्व हुनुहुन्छ, उहाँलाई नै सबैले श्री गणेश भनेर भन्दछन्। र उहाँ नै श्री गणेश हुनुहुन्छ। उहाँलाई न त बोलीले बोलेर भन्न सकिन्छ कि उहाँ यस्तो हुनुहुन्छ, न त आँखाले देख्न सकिन्छ, न त कानले सुन्न सकिन्छ। त्यस कारणले उहाँ अगोचर हुनुहुन्छ।
अगोचर भनेको कुनै पनि दृष्टिद्वारा उहाँलाई हेर्न, बुझ्न, सुन्न सकिँदैन, तर पनि उहाँको मन भावनाद्वारा उच्चारण गर्न सकिन्छ भनेर यसरी भनिदिइसकेपछि अनि तिनै परमात्मालाई सन्तुष्ट तुल्याउनको लागि भगवान गणेशको आराधना गर्नुपर्दछ। जुन आराधना गरिसकेपछि तपाईँ आफ्नो दुःखबाट मुक्त हुनुहुन्छ भनेर भनिसकेपछि अनि विधि बताइदिनु भयो। विधि बताइदिइसकेपछि त्यही विधि अनुरूप कर्दम राजाले पूर्वजन्ममा भगवान गणेशको माटाको पार्थिव प्रतिमा बनाएर अनि विधिपूर्वक एक महिनासम्म पूजा अर्चना गर्नुभयो। जुन पूजा अर्चनाको प्रभाव जब समाप्त भयो, भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथि जब आयो, त्यतिखेर अनि भगवान त्यतिखेर आफ्नो पूर्णाहुति सकिसकेपछि अनि ऋषिले पनि भन्नुभयो, अब तिम्रो सबै कुरा प्राप्ति भइसक्यो, तिम्रो दुःख निवारण भइसकेको छ, तिमी अब घर फर्क भनेर भन्दाखेरि अनि ती पूर्वजन्मका कर्दम जुन छन् घर फर्किन्छन्। घर फर्किँदाखेरि त घरमा जाँदा मेरो घर कुन हो भनेर उनलाई चिन्ने आपत पर्यो, किनकि यतापट्टि उनले पूजा गर्दाखेरि पूजाको प्रभावले त यता आफ्नो घर सर बनेर परिवर्तन भएर एकदम हलहलै भएर श्रीमतीले पनि गर गर्नाले रटम्म छोराछोरी पनि एकदम तरिकाले राम्रा भएर आफ्नो घर ठाउँ पनि नचिनिने त्यस्तो सम्मको भइसकेको रहेछ भगवान्को कृपाले। जाँदाखेरि अनि मेरो घर कहाँ हो, कुन हो, म त गलत ठाउँमा पो आइछु कि भनेर भन्दाखेरि त्यहाँ सोध्छन् कि फलानुको घर कहाँ हो भनेर भन्दा अनि ऊ त हो त भनेर त्यहाँ जाँदाखेरि त हेर्दाखेरि आफ्नी श्रीमती अत्यन्त सुन्दरी महालक्ष्मी जस्तै सुङ्ग्रिएर बसिरहेकिन्, छोराछोरीमा चट्ट प्रसन्न भइरहेका। अनि त्यसपछि बल्ल बुझ्दछन् उनले, ओहो भगवान गणेशको कृपा एकदम सबैको लाभकारी रहेछ, कल्याणकारी रहेछ भनेर अनुभव गरेर अनि आफ्नो जीवन बिताउँदा भए। र तिनै यो जन्ममा तपाईँ कर्दम भएर जन्मिनुहोस्, भगवान गणेशको कृपा आशीर्वाद प्राप्त गरेर यो जन्ममा तपाईँ कर्दम राजा भएर निष्कण्टक राज्य गर्नको लागि तपाईँ यसरी सर्वशक्तिमान राजा भएर जन्मिनुभयो भनेर भन्दाखेरि बडा प्रसन्न हुन्छन्। त्यसपछि अनि ती कर्दम राजाले फेरि पनि भगवानको कृपा आशीर्वादले मैले यो सबै पाएको रहेछु भनेर प्रसन्न भएर फेरि माटाको मूर्ति बनाएर सावन शुक्ल चतुर्थीबाट भदौ शुक्ल चतुर्थीसम्म पूजा अनुष्ठान गर्छन्। र यसरी गरिसकेपछि यसरी उनले आफ्ना समस्त कामनाहरू पुरा गर्दछन्। र हिमालय बाबाले कसलाई बताउँदै हुनुहुन्छ? माता पार्वतीलाई बताउनुहुन्छ। र यसरी शिवजीले स्कन्दलाई यो कहानी सुनाउनु भएको थियो। त्यो कथा मैले तिमीलाई सुनाइरहेको छु। हे पार्वती, अझै के इच्छा, अझै के छ तिमीलाई जान्ने इच्छा के छ भनेर सोद्धाखेरि हिमालय बाबाले भन्नुहुन्छ, यो जुन कथा छ, यो भगवान गणेशको जुन पूजा अर्चना छ, यसलाई नल राजा, दमयन्ती अनि चन्द्राङ्गदले पनि यो व्रतलाई गरेका थिए भनेर यसरी भन्दाखेरि अनि पार्वती माताले आफ्ना हिमालय बाबालाई सोध्नुहुन्छ, नल राजाले चाहिँ कसरी भगवान गणेशलाई प्रसन्न तुल्याएका थिए, के भएको थियो, त्यो पनि कहानी बताउनुहोस् न त भन्दाखेरि अनि अगाडिपट्टि अब हिमालय बाबाले माता पार्वतीलाई नल राजाको कहानी पनि बताउनुहुन्छ, जसले भगवान गणेशको कृपा आशीर्वाद प्राप्त गरेर के के प्राप्त गर्नुभयो, कसरी भगवान गणेशले कृपा गर्नुभयो भन्ने कुरा अब हामी भोलि श्रवण गर्नेछौँ भन्दै आजको कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाऊ सबले गौरी शङ्कर भगवान की, गजानन भगवान की।